नमस्ते सम्पूर्णमा, म अभिषेक परियार र म भोटिया बस्तीबाट हुँ। र आज भन्नपर्दा म हाम्रा साहित्य जगतका अति नै मूर्धन्य व्यक्तित्व जो हुनुहुन्छ श्रीमान नन्द हाङखिम राईज्यू, र उहाँलाई म बडा भनेर सम्बोधन गर्ने गर्दछु है। र उहाँको वासस्थानमा छु आज है। म लगायत हामी गाउँका गाउँले हामी दाजुभाइ दिदीबहिनीहरू र आज हामी उहाँको 82औं जन्मदिनको शुभ उपलक्ष्यमा यहाँ सम्पूर्ण हामी गाउँवासीहरू है, उहाँलाई माया गर्ने, उहाँको सम्मान गर्नेहरू हामी सबैजना यहाँ भेला भएका छौँ यस सुखद क्षणमा। र यस सुखद क्षण सँगसँगै हामीले आज यहाँनिर उहाँद्वारा रचित एउटा विद्यार्थी नाटक जुन चाहिँ एकदिन जंगलमा नामक विद्यार्थी नाटक दर्शक श्रोता समक्ष अब यो लोकार्पण पनि भयो है। र यो सँगसँगै उहाँद्वारा रचित एउटा उपन्यास पनि जुन चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिएको छ है, त्यो पनि यहाँनिर लोकार्पण गरियो। र त्यो सँगसँगै उहाँद्वारा गीतानन्द जुन चाहिँ रचित किताबबाट उहाँको गीत पनि यहाँनिर विमोचन भएको छ आज है। र त्यो गीतमा उहाँको शब्द रहेको छ र साथै हाम्रै गाउँका अति नै उत्कृष्ट सङ्गीतकार श्री विनय सेवा दादा उहाँको सङ्गीतबद्ध र सङ्गीत संयोजनामा रहेको यो गीत छ र यो गीतलाई गाउनुभएको छ सुश्री आकृति शंकर नानीले, उहाँले गाउनुभएको छ। र दर्शक श्रोताले चाँडै यस गीतलाई युट्युब मार्फत भिडियोसँग तपाईँहरूले पाउनुहुनेछ है, सुन्नु सक्नुहुनेछ र स्वादन लिन सक्नुहुनेछ। र आज यस उहाँको 82औं जन्मदिनमा हामीले सम्पूर्ण गाउँवासी लगायत सम्पूर्ण उहाँलाई भलो चिताउने सम्पूर्ण हामी मानिसहरूले यस सुखद क्षण सँगसँगै उहाँद्वारा रचित यस कृति साथै गीत पनि हामीले विमोचन भएको हामीले यहाँबाट पाउन सक्यौँ र त्यो चाहिँ हाम्रो लागि अहोभाग्य भएर गयो है। र यो राम्रो क्षण रह्यो आजको है। र यस सुखद क्षणमा हामी सम्पूर्ण गाउँवासीको तर्फबाट म श्री नन्द हाङखिम बडालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
आजको यस सुखद क्षणमा उपस्थित हुने मेरा गाउँका सबै भाइ बहिनी, इष्टमित्र सबैलाई मेरो आभार प्रकट गर्छु। अनि आजकल लोकल is vocal भन्ने के एउटा ऊ पनि छ, नारा जस्तै भनाइ। र मैले चाहिँ चाहे हामी गाउँबाट नै उठ्नुपर्छ। जसरी एउटा परिवारबाट आगामी सन्तानहरू कस्तो हुन्छ, परिवारबाट नै उठ्नुपर्छ। र त्यस्तै समाज कस्तो हुनुपर्छ, देश कस्तो हुनुपर्छ भन्ने गाउँबाटै उठ्नु पर्ने देखिँदा मैले हाम्रै गाउँका नानीहरू यहाँ म्युजिसियन हाम्रा विनय सेवा, अब आगामी दिनमा हाम्रा यी अभिषेक परियारको गीतहरू पनि हामी सुन्न सक्छौँ। र यहाँहरू सबैलाई आजका सबै उपस्थित मेरा दाजुभाइहरूलाई म धन्यवाद दिँदछु। धन्यवाद।
नमस्कार, म विनय सेवा म्युजिक ग्यालेरी रेकर्डिङ स्टुडियोबाट। अब आउँदो है 2026मा हाम्रो अङ्कलद्वारा लिखित गीतको है काम हुँदै गरिनेछ हामीहरू। अब यसको हाम्रो सिङ्गर चाहिँ हाम्रो भाइ अभिषेक परियार है। हामी 2026मा उहाँको भाइको गीत पनि हामी निकाल्दैछौँ। आजको गीतको अब बेस मैले भन्नुपर्दाखेरि अङ्कलले साह्रै मिठो धुन बनाउनु भएको थियो है। अनि मेरोबाट अलिकति योपालि ढिलाइ भयो, किनभने कारण मेरो अब घरमै आमा बित्नु भएकोले गर्दाखेरि हामी वास्तवमा दसैँ अगाडि निकाल्ने पहलमा गरिरहेको थियौँ, त्यति समय हामी निकाल्न सकेनौँ। अब यसको अहिले भिडियोको काम हुँदैछ। अब हामीहरू केही दिनमा यसको भिडियो पनि रिलिज गर्नेछौँ।
यसको अब यो गीतमा अङ्कलकै शब्द सङ्गीत है, मैले यसमा सङ्गीत संयोजन रेकर्डिङहरू सबै मैले गरेको प्रोग्रामिङ। अन्त यसको गायिका हाम्रो नानी आकृति है, आकृति शंकर, नानीले राम्रो गाउनु भएको छ। पछि भिडियो निक्ले मार्फत तपाईँहरूले मजाले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, नानीलाई आशीर्वाद स्वरूप है तपाईँहरूले त्यति गरिदिनुहोस्। अनि अब अर्को कुरा चाहिँ फाइनली मैले भन्नुपर्दा के भने अङ्कललाई म धन्यवाद दिन्छु है। अङ्कलसँग मैले अब यो तिनवटा भयो मैले काम गर्ने मौका पाएको है। अङ्कलसँग धेरै अझै भविष्यमा काम गर्ने मौका पाऊँ अङ्कल, धन्यवाद तपाईँलाई।
नमस्ते सबैजनालाई, मेरो नाम आकृति शंकर भुटिया बस्तीबाट। र आज जुन गीतको विमोचन भयो त्यो गीतको राइटर चाहिँ हाम्रो श्री नन्द हाकिमजी हुनुहुन्छ, जसले मलाई चान्स दिनुभयो यो गीत गाउने फर the first time है। अनि यो फर्स्ट चान्स चाहिँ मैले श्री विनय बडाकोबाट पाएको हो। र फर्स्ट टाइम रेकर्ड गर्दाखेरि मलाई अलिक नर्भस पनि भयो, I felt like राम्रो हुन्छ कि हुँदैन भन्ने भयो। तर फाइनली अहिले सबैजनाकोबाट राम्रो भयो सुन्दा मलाई पनि धेरै राम्रो लाग्यो। र आजको जुन प्रोग्राम थियो यहाँनिर त्यहाँ पनि मैले धेरै सबकोबाट बधाई पाएँ र यसको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। विनय बडा र श्री नन्द हाकिमज्यूलाई चाहिँ म सबसे ठुलो thank you भन्न चाहन्छु।
सबैलाई नमस्कार। र आज हाम्रो भोटिया बस्तीको मात्र नभएर हाम्रो नेपाली साहित्य जगतको अति नै वरिष्ठ मूर्धन्य साहित्यकार, अति नै सम्माननीय सर नन्द हाङखिमज्यूको आज 82 वर्षको जन्म उपलक्ष्यमा यहाँ हामी सबैजना भेला भएका छौँ। साथै यस महत् क्षणमा एउटा पुस्तक अनि गीतको पनि लोकार्पण हुने कार्यक्रम तय गरिएको छ। आजका अति नै आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई सर्वप्रथम परिवारको पक्षबाट पनि हजुरहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्दै स्वागत जनाउँदछु। र उहाँ जस्तो वरिष्ठ साहित्यकारको आज जन्मदिन हो र हामीले सहभागिता जनाउनु पनि यो एउटा ठुलो सौभाग्य भनेर म ठान्छु। अति नै गर्व लागिरहेको छ। र यस क्षणमा सर्वप्रथम म आजको जन्मदिनको उपलक्ष्यमा आयोजित यस पुस्तक अनि गीतको एक भाग सम्प्रासनद्वारा विमोचन गरिने यस कार्यक्रममा मुख्य अतिथिको सम्मान हामी नारी साहित्यको एक कर्मठ सदस्य तथा संकल्प प्रोडक्सनको सञ्चालिका अति नै आदरणीय बहिनी सबिता संकल्पलाई यहाँ आएर आसन ग्रहण गरिदिने म नम्र निवेदन गर्दछु। उहाँ एउटा नारी स्रष्टा हुनुहुन्छ, धेरै धेरै सामाजिक कार्यहरूमा लिप्त उहाँ एकदमै अगाडि बढ्नु भइरहेको छ। उहाँलाई स्वागत जनाउँदै आजको कार्यक्रम सुरु हुन अगाडि है जन्म दिवस अथवा केक काट्नको निम्ति अगाडि दीप प्रज्वलन गरिदिन हुन म हाम्रा आजका मुख्य अतिथि सबिता संकल्प अनि अन्य महानुभावहरू, साथै हाम्रा साहित्यकार अनि उहाँका धर्मपत्नी सबैलाई नै यहाँ दीप प्रज्वलनको निम्ति उभिदिने अनि बालिदिने निवेदन गर्दछु। कार्यक्रमहरूमा हामी दीप प्रज्वलन गर्ने गर्छौँ है।
डल्लै ल्याउनु, तिमीले एउटा जलाउँछौ
र यहाँ दीप प्रज्वलन भइरहेको छ। हाम्रा आजका मुख्य अतिथि अनि हाम्राका आजका महान साहित्यकार, उहाँका श्रीमती अनि सम्पूर्ण महानुभावहरू आजको साक्षी यहाँनिर उभिनु भएको छ। यसलाई ईश्वरको प्रार्थना चढाइरहेका छौँ। जन्मदिनको उपलक्ष्यमा हाम्रा साहित्यकार श्रद्धेय नन्द हाङखिमद्वारा केक हामी काट्ने गर्छौँ है।
बाबालाई दीर्घायु राखोस् अनि सबैलाई धन्यवाद दिन्छु यहाँ समस्त उपस्थित हुनुभएको मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरूलाई thank you. पापाको बर्थडे राम्रोसँग होस्, अब यो वर्ष पनि राम्रोसँग काटियोस्, त्यही हाम्रो आशीर्वाद भनौँ या
शुभकामना।
शुभकामना दिन चाहन्छु। Thank you so much, धन्यवाद।
सबै भनौँ ल happy birthday.
Happy
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear
खाऊ न।
Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Kaka. Happy birthday to you.
अलिकति म खुवाइदिनु पर्यो।
Happy birthday.
बनाइदिइहाल्थेँ नि है, हिजो थाहा भएको भए।
काका एकदम धेरै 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 बधाई।
यता जन्मदिनको हार्दिक बधाई अनि मङ्गलमय शुभकामना साथै दीर्घायुको हामी कामना गर्दछौँ है। अब दोस्रो चरणमा उहाँबाट लिखित विद्यार्थी नाटक एक दिन जंगलमा भन्ने जुन चाहिँ पुस्तक यहाँ हजुरहरूले देखिरहनु भएको छ त्यसको लोकार्पण हुन गइरहेको छ र यस पुस्तकको विधिवत लोकार्पण गरिदिनु हुन म यहाँ हाम्रा प्रमुख अतिथिलाई निवेदन गर्दछु। अब हाम्रा वरिष्ठ साहित्यकार अति नै सम्माननीय सर नन्द हाङखिमज्यूबाट लिखित एक दिन जंगलमा यो विद्यार्थी नाटक लोकार्पण हुन लागिरहेको छ र आज यो पुस्तक विधिवत लोकार्पण भएको घोषणा हाम्रा आजका प्रमुख अतिथिलाई गरिदिने निवेदन गर्दछु।
धन्यवाद हाम्रा आदरणीय दिदी उमा प्रधानज्यूलाई। र आज हाम्रा वाङ्मयका एकजना भारतीय नेपाली साहित्यकार, श्रेष्ठ साहित्यकार, गीतकार आदरणीय मेरो चाहिँ काका काकी हुनुहुन्छ र हाम्रा आदरणीय काका नन्द हाङखिमज्यूद्वारा लिखित यो नाटक, विद्यार्थी नाटक एक दिन जंगलमा आज 11 नोभेम्बर 2025 को दिन हामी सम्पूर्ण जति पनि यहाँ साक्षीहरू छौँ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको उपस्थितिमा यो एक दिन जंगलमा कृति लोकार्पण भएको घोषणा गर्दछु।
अब हामी सुन्नेछौँ उहाँको मुखारविन्दबाट यस पुस्तक एक दिन जंगलमा खुबै रोचक छ जस्तो मलाई लाग्यो र उहाँको मुखारवृन्दबाट हामी सबैले सुन्ने चाहना छ अनि उहाँलाई आग्रह गर्दछु।
मेरो 82 हो जन्म जयन्तीको यस सुखद क्षणमा सबै उपस्थित हुने मेरा गाउँका भाइ बहिनीहरू अनि हाम्रा गुरुआमा सबैमा मेरो आभार प्रकट गर्छु म। र विशेष यो एक दिन जङ्गलमा भन्ने यो जुन चाहिँ नाटक छ, यो चाहिँ मैले यो विद्यार्थी नाटक, यो अङ्ग्रेजीमा म देख्छु स्कुल ड्रामा भन्नेहरू निकै देख्छौँ। र मैले जीवनमा नाटकहरू लेखेँ। मेरो कतिवटा नाटकहरू स्थानक उत्तर पनि पढ्छन् अनि कति विद्यार्थीहरूले पढेका पनि होलान्। तर स्पेसली विशेष रूपमा विद्यार्थीहरूको लागि नाटक लेखिएको बिरलै पाउँदा हुँदी मैले यो नाटक लेख्ने जमर्को गरेँ। यो विशेष यो ठुल्ठुलो समारोहमा विद्यालयहरूतिर नानीहरूले केही समारोहमा नाटक गर्नु खोज्दा मैले सरहरू गुरुआमाहरू आत्तिरहेको देखेको छु, जहाँसम्म मेरो विश्वास छ। र नाटकै नपाउँदाखेरि ठुल्ठुलो उपन्यास कथाहरूलाई नाटकीकरण गरेर ड्रामाटाइज गरेर बिचराले सकि नसकी पनि गरेर गर्ने गरेका छन्। तर यस्तो नाटकहरू छाप्यो भने चाहिँ एनुअली नानीहरूलाई विद्यार्थीहरूलाई नाटक गर्नु अलिक सुविधा हुन्छ जस्तो लाग्यो। अब यो ठुलो स्ट्यान्डर्डको ड्रामा पनि लेख्नु भएन नानीहरूको लागि। उनीहरूको यो पुस्तकमा त्यसै हिसाबले प्राइमेरी सेक्सनदेखि लिएर मिडल क्लास अनि हायर सेकेन्डरी हायर क्लासदेखि लिएर युनिभर्सिटीसम्मको मैले यसरी एउटा लहर मिलाएर यसको मतलब सिँढी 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 मिलाएर मैले त्यो प्रकारले ड्रामा लेखेको छु। र मलाई जहाँसम्म थाहा छ एकपल्ट कुन स्कुलको म त्यो मैले भुलेँ, नानीहरूले ड्रामा देखाएको थियो। त्यहाँ चाहिँ के देखाएको थियो भने मलाई बडो दुःख पनि लाग्यो। एउटा मातेको मान्छे अनि उसको वाइफ परिवारको त्यो घर झगडाहरू भएको देखाएको थियो। मलाई बडो दुःख लाग्यो, नानीहरूमा यस्तो खालको ड्रामाले चाहिँ के लेसन दिन्छ, के चाहिँ यसले सन्देश समाजमा दिन्छ। हुन त हाम्रो जीवन अहिलेसम्म त्यस्तो खालेहरू पनि छ र नानीहरूले जे देख्यो त्यही नै प्रायः सायद गर्दो हो। र त्यो ड्रामाहरूले देख्दा मलाई दुःख लाग्यो, किन भन्दा यसमा त नानीहरूले सिक्ने भन्दा त अझ नराम्रो चिजको त्यहाँ इम्प्रेसन हुने कुरा भयो। र त्यहाँदेखि मैले के डिटर्मिन गरेँ भने, मैले अठोट गरेँ भने होइन नानीहरूको ड्रामा चाहिँ कस्तो हुनुपर्छ भनेर सोचेर मैले यो धेरै दिन अगाडि नै मैले यो लेख्ने प्रयास गरेको। र यसमा यो जस्तो कि यो नाटकको नामहरू मात्रै पढेर सुन्छु, यो हंस कसको, यसमा बुद्ध भगवान र उसको कजन ब्रदरको त्यो धनुकाँडले लागेको हाँसको लागि झगडा पर्छन् र उनीहरूको लास्टमा के निदो आउँछ, बचाउनेको अधिकार कि मार्नेको अधिकार भन्दा बचाउनेको अधिकार छ भन्ने त्यहाँ प्लिड हुन्छ, त्यहाँ मतलब तर्क हुन्छ। त्यो बचाउनेको अधिकार हुन्छ भन्ने चाहिँ बुद्ध पछिबाट बुद्ध त्यति बेला सिद्धार्थ नै थिए, उहाँहरूले त्यो प्राइमेरीको खरायोको देशमा यो छ, सोलोमनको प्रदेशमा यो छ, एउटा राजा सोलोमन बाइबलमा छ त्यो कथा त्यो छ। एक दिन जंगलमा यो सिंहहरूको खरायोहरूको सिंह जुन चाहिँ राजा छ उसको मनमानी त्यो छ। परिवर्तन भन्ने छ, यो चाहिँ अङ्गुलीमालाको अङ्गुलीमाला कथा सुन्नुभएको छ। घाँसीको अर्थी, भानुभक्त जस्तो विद्वानलाई घाँसीले दिएको अर्थी छ। जय हिन्द भन्ने यो चाहिँ हाम्रो तपाईँको के अरे दुर्गा मल्लको यो कहानी छ, यसमा जय मल्ल। राम भरत मिलान, यो जुन चाहिँ रामले उसको कैकेयी आमाले सानी आमाले आफ्नो छोरा भरतलाई राज दिनलाई षड्यन्त्र गरेर रामलाई वनवास पठाउँछ। तर भरत पनि एकदम एउटा सुसंस्कार भएकोले हुँदाखेरि रामलाई रोक्छन् नि उसले कि दाजु तपाईँ नजानुहोस्, राजगद्दी त तपाईँको भन्ने। तर फेरि रामको आफ्नै प्रिन्सिपल, ठुलोले जे भने म त्यसको पालन गर्छु, म जङ्गल जान्छु नि जान्छु भन्ने जुन चाहिँ भरत मिलाप, राम भरत मिलाप छ। शाहजहाँको शाही फरमान, त्यो चाहिँ त्यो कारीगर उसको ताजमहल बनाएको हात काटेको त्यो जुन चाहिँ छ शाहजहाँको, त्यो छ त्यहाँ। यसबाहेक यसमा अर्को एउटा के थप छ भने हिमपुरीको देशमा भन्ने एउटा गाइने गीतबाट एउटा गाइनेको जीवनको कथा त्यहाँ छ, जहाँ चाहिँ हाम्रो लोककथाहरू जस्तै कि नाग नगिनीको नाग देवताहरूको कुराहरू, झाँक्री बनझाँक्रीको कुराहरू, सोक्पा यति भन्छ त्यसका कुराहरू, बाइकमा कि घोडामा गएकोहरू, मतलब एउटा फ्यान्टासी नानीहरू एउटा स्वैर कल्पना भन्छ नेपालीमा, कल्पनाशील एउटा त्यो कथा छ गाइनेकोमा, त्यो पनि म यहाँ खण्डकाव्य छ। र जहाँसम्म मलाई विश्वास छ विद्यार्थीहरूलाई बडो उपयुक्त होला र यो उसै उनीहरूकै लागि नै मैले यो लेखेको हो। र यहाँहरूलाई यो यति भनिसकेपछि विश्वास छ यो कसैलाई अब साथीहरूले चाह्यो भने मसित लिनु सक्नुहुन्छ। र यसको खालि दाम त्यसै कारण मैले सस्तो राखेको छु 200 रुपियाँ। होइन त यत्रो बुकको अहिले त 400-500 भन्छ नेपालीमा, यसको खालि 200 रुपियाँ मात्रै राखेको छु। र प्रत्येक विद्यार्थीले पढिदिउन् भन्ने म सबैलाई निवेदन गर्छु। र यहाँ सबैलाई मेरो आज बर्थडेको उपलक्ष्यमा आएर यो कुराहरू सुनिदिनु भएकोमा म धन्यवाद दिँदै म वक्तव्य शेष गर्छु।
को विमोचित पुस्तक बाहेक यस वर्ष 2014मा दिल्ली अकादमीबाट पुरस्कृत पुस्तक सत्ता ग्रहण भर्खरै साहित्यकार भक्तराज सुनुवार मुखियाद्वारा अङ्ग्रेजीमा अनुवाद भएर आइपुगेको छ है। यो एउटा सुनौलो सूचना हजुरहरूको माझमा राखे। यसको निम्ति आजको यस सानो भेटमा उपस्थित गाउँले भाइ बहिनीद्वारा अभिनन्दन जनाउँदै यहाँ बधाई चढाउन हामी आएका छौँ। हामी गर्वबोध गर्छौँ यो कुरा। अर्को हामीले जान्न पायौँ है, जो चाहिँ सरको पुस्तक चाहिँ एउटा अङ्ग्रेजीमा अनुवाद भइसकेको छ है। सो पुस्तक देखाइदिन हुनको निम्ति म हाम्रो आजका लेखक महाशयलाई निवेदन गर्दछु। सत्ताग्रह यहाँ हजुरहरूले हेर्नुहोस् है।
यो पुस्तक चाहिँ 2014मा मैले दिल्ली एकाडेमीबाट एवार्ड पाएको थिएँ र त्यसैको अहिले इङ्ग्लिस भर्जनमा हाम्रा भक्तराज सुनुवार मुखियाले ट्रान्सलेट गर्नुभएको छ र अब सबै भाषामा यसको ट्रान्सलेट हुनेवाला छ। हिन्दी, तामिलनाडु, के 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 केहरू सबै 26 कतिवटा भाषा छ भारतमा रिकग्नाइज भएको, त्यसमा यो ट्रान्सलेट हुनेवाला छ।
र यसको निम्ति हामी सारा भोटिया बस्तीको पक्षबाट हामी आभार व्यक्त गर्छौँ। सरलाई आजको दिनमा यस पुस्तकको निम्ति हार्दिक हार्दिक बधाई म अनि मेरो परिवारको तर्फबाट मात्र नभएर हाम्रो सम्पूर्ण भोटे बस्तीको पक्षबाट अनि मसँग संलग्न सङ्गठनहरू जस्तै भारतीय गोर्खा परिसङ्घको पक्षबाट, एपिडिआरको पक्षबाट, गोर्खा हाट समूहको पक्षबाट, खुला साहित्यिक गोष्ठी मञ्चको पक्षबाट पनि हजुरलाई एकदमै शत शत नमन साथै हार्दिक हार्दिक बधाई आजको दिनमा अर्पण गर्न चाहेँ है। र उहाँको यस कृति उहाँले दिनुभएको then, उहाँले साहित्यलाई उर्वरा गराउनु भएको त्यो क्षेत्रलाई हामीले यहाँनिर एउटा शब्दमा बयान गर्न सक्ने हो है। र यति नै हामी गर्व गर्छौँ। र अब साहित्यकार यसमा मात्र सीमित नरहेर उहाँले साहित्यकार नन्द हाङखिम महाशयले आफ्नो युवाकालमा गीति रचना गरी गाउनुहुने घाइघुइ त सुनेकै थियौँ हामीले है। र उहाँको एउटा गीतानन्द भन्ने गीतको पुस्तक पनि सङ्ग्रहको रूपमा प्रकाशित छ। त्यो बुक हामीले अझसम्म हेरेका छैनौँ। उहाँको पुस्तकहरूलाई हेर्दै जाँदा हामीले शोध कार्यहरू गर्नुपर्ने अवस्था आइसकेको छ है। र सङ्ग्रहको रूपमा प्रकाशित छ र त्यही सङ्ग्रहमा आजभन्दा 25 वर्ष अघि आफैले लेख्नुभई आफैले लय भरेको गीतको पनि एक सानो भाग युट्युबमा चलाइनेछ, जसको पूर्ण भाग भिजुअलसित केही दिन पश्चात प्रसारण गरिनेछ र त्यस गीतको सानो भाग पनि यहाँनिर प्रस्तुत गरिनेछ अहिले। र अनि त्यस गीतलाई कोमा साथ म्युजिकमा हुनुहुन्छ विनय, हाम्रो आदरणीय विनय सेवाज्यू है,
सङ्गीत संयोजन
सङ्गीत संयोजक संशोधन पनि भयो अलिकति।
सङ्गीत संयोजक है, संशोधन।
संशोधन।
अनि यो म्युजिक क्षेत्रमा हाम्रो भोटिया बस्तीमा प्रख्यात हाम्रो आदरणीय विनय सेवाज्यू हुनुहुन्छ है, उहाँले नै यसमा गर्नुभएको छ। अनि हाम्रो युवा कलाकार हाम्रो नानी आकृति शङ्कर युवा कलाकार एकदमै मिठो स्वरमा गाउनुभएको छ र हामी गर्व गर्छौँ हाम्रो कलाकारहरू हाम्रो ठाउँमा यस्तो छ है। अन्त उहाँले रच्नुभएको त्यस गीतलाई के अरे मिठो धुन दिएर, विनयको मिठो धुनद्वारा मिठो स्वरमा लयबद्ध गाउनुभएको छ हाम्रो आकृति सेवा आकृति शङ्करले। हजुरहरूको समक्षमा यो प्रस्तुत गरिनेछ। फेरि पनि हजुरहरूको ध्यान आकर्षण गर्दै गीतानन्दबाट जुन चाहिँ गीत अहिले प्रस्तुत भइरहेको छ, धुन म्युजिकको धुन छ, हाम्रो विनय भाइ संयोजक अनि गीत गायिका हुनुहुन्छ हाम्रो कलाकार आकृति शङ्कर है।
आकृति शङ्कर।
र त्यो गीतको विषयमा केही भनिदिनु हुन म हाम्रा गीतकार उहाँलाई म निवेदन गर्दछु।
विशेष हाम्रो भोटिया बस्ती बडो गौरव लाग्छ। यहाँ सङ्गीतकार गायिकाहरू पनि विराजमान छन् र यो गीत जुन चाहिँ गाई अब सुनाइँदैछ, यसको सङ्गीत अनि यसको इम्प्रोभाइजर, यसलाई संशोधन रूपमा अनि यसलाई रेकर्डिङ गर्ने, यसको नोटेसन सबै के के सबै कुरो गरेर चाहिँ प्रस्तुत गर्नुहुने चाहिँ हाम्रा नानी दार्जिलिङका एक राम्रो गिटारिस्ट विनय सेवा हुनुहुन्छ। अनि यसको गायिका चाहिँ हाम्रो सानी नानी आकृति शङ्कर, जो चाहिँ अहिले स्कुलबाट आउनु भएको छैन, उहाँले गाउनुभएको छ। र अब यो गीत सुनाइँदैछ र एकछिन हजुरहरूले सुनिदिनु हुन म निमन्त्रण गर्दछु।
र अब चाहिँ अन्तमा हाम्रो मुख्य अतिथि, आजको मुख्य अतिथि अति नै आदरणीय बहिनी सबिता सङ्कल्पको द्वारा हजुरहरूको समक्षमा केही विचार शब्द राखिदिने उहाँलाई म निवेदन गर्दछु। धन्यवाद।
आजका जति पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रा आदरणीय भारतीय नेपाली साहित्यमा विविध विधाहरूमा कलम चलाउँदै आउनुहुने भारतीय नेपाली गीत साहित्य अनि नाट्य साहित्यमा पनि आदरणीय हाम्रा काका नन्द हाङखिमज्यूको जुन योगदान रहेको छ त्यो अत्यन्त अमूल्य रहेको छ। त्यसको नाप हामीले गर्न सक्दैनौँ। अनि आजको यस समारोह नै भन्छु, किनभने यो कार्यक्रम जुन चाहिँ रहेको छ तीनवटा यति अमूल्य अनि एकदमै हामीलाई मनपर्ने कोसेली उपहार स्वरूप यहाँले प्रदान गर्नुभएको छ। गीत सङ्गीतको इतिहासमा साथै साहित्यमा यहाँको जुन अथक योगदान रहेको छ, निरन्तर कलम चलाउँदै आउनुहुने यहाँ अथक हाम्रा एकजना प्रखर कलम हुनुहुन्छ, जसले आजसम्म आफ्नो कलम आरम्भ गरेपछि अहिलेसम्म यथावत रूपमा एकदमै कलम चलाउँदै आइरहनु भएको छ। र आजको यस कार्यक्रममा काका हुन त हाम्रो शिर हुनुहुन्छ र मलाई यसरी यो म जस्तो सानो मान्छेलाई यसरी प्रमुख अतिथिको निम्ति यसरी यो स्थान दिनुभएकोमा सम्पूर्ण परिवारमा नै म एकदमै अनुग्रहित छु, एकदमै आभारी पनि रहेको छु र आदरणीय काकाको सम्पूर्ण परिवारमा म एकदमै हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अनि आजको यो जुन कार्यक्रम रहेको छ काकाको यो जन्मदिनको 82औं जन्मदिनको शुभ अवसरमा, शुभ उपलक्ष्यमा काकालाई सुस्वास्थ्य अनि दीर्घायुको मङ्गलमय शुभकामना पनि हामी जति पनि यहाँ उपस्थित छौँ हामी सबैको तर्फबाट गर्न चाहन्छौँ।
हुन्छ, एकछिन भिडियो हुँदैछ।
र प्रत्येक वर्ष नै काकाको घरमा यसरी नै मिठो मिठो कार्यक्रमहरूको कोसेली हामीले यहाँ हेर्न पाऊँ है, यसरी नै गर्दै आउन पाऊँ, नयाँ नयाँ गीतहरू सुन्न पाऊँ अनि नयाँ कृतिहरूको यहाँ हामी लोकार्पण गर्न यसरी नै यहाँ उपस्थित हुन सकौँ है। आजसम्म जति पनि यो काकाले अब आजसम्म हुन त अब विगतमा धेरै यातनाहरू सहेर पनि आज काका यो जुन सफलताको खुड्किलोमा रहेर आउनुभएको छ, यो हामी समग्र पहाडकी रानीको निम्ति नै यो गर्वबोधको कुरो हो। हुन त अब भोटिया बस्तीमा यहाँले जन्म लिनुभएको अर्कै ठाउँमा र अहिले आएर यहाँ भोटिया बस्तीमा हुनुहुन्छ। भोटिया बस्ती एउटा यस्तो ऐतिहासिक स्थल हो जहाँ प्रकाश कोविद जसको प्रशंसा र चर्चा आजसम्म हामीले भारतीय नेपाली इतिहासमा हामीले सुन्न पाइरहेका छौँ। र हामीले हुन त अब हामीलाई थाहा छैन, तर हामीलाई इतिहासले बताउँछ कि चन्द्रमित लक्ष्मणज्यू पनि भोटिया बस्तीमा बस्नुहुन्थ्यो भनेर हामीले सुनेका छौँ है। र उहाँले पनि आफ्नो अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको छ, भोटिया बस्तीमा उहाँ हुनुहुन्थ्यो। र धेरैजना भोटिया बस्तीमा यस्ता पुरुषहरू हुनुहुन्छ, स्त्रीहरू,
भेषराज शाक्य, भेषराज शाक्य।
हजुर, भेषराज शाक्य जस्ता महानुभावहरू यहाँ भोटिया बस्तीबाट हुनुहुन्छ। र यो हामी समस्त पहाडकी रानीकै निम्ति हाम्रो गर्वबोधको कुरा हो र एकदमै खुसी पनि लाग्छ। हामीले हुन त हामीले जुन गर्नुपर्ने भोटिया बस्ती भनौँ है, अब नजिकै अब हाम्रो मूलडाँडा जहाँ पहिले काकाहरू बस्नुहुन्थ्यो है, मूलडाँडा अनि भोटिया बस्ती, साथै हाम्रो यो जति पनि भेग छ चौरस्ता वरिपरिका भेगका हामी जति पनि छौँ, हुन त हामीले काकालाई त धेरै ठुलो सम्मान गर्न पर्ने थियो। यो काकाले जुन चाहिँ मूल्य, यो जुन चाहिँ काकाले यो योगदान दिनुभएको छ, अमूल्य योगदान दिनुभएको छ, यो अमूल्य योगदानको यो हामीले मूल्याङ्कन गर्दै हामी समग्र जति पनि हामी छिमेकीहरू छौँ है, छिमेकी समाज अनि संस्थाहरू छौँ है, यहाँ वरिपरि हामी सबैले काकालाई एउटा मूल्याङ्कन गर्नुपर्ने हो, एउटा एकदमै सम्मान दिनपर्ने हो सङ्घ संस्थाबाट मिलेर है। र आजसम्म हामीले यो कार्यक्रम गर्न सकेका छैनौँ, अलिकति दुःख पनि लाग्छ। हामीले यो कुरा अब हामी सङ्घ संस्था मिलेर सभाहरू राखेर गरेका पनि छैनौँ र भविष्यमा हामीले सायद अवश्य नै गर्नेछौँ। सायद यो भिडियो धेरैले पनि हेर्नुहुन्छ होला र सबैले मिलेर हामीले काकालाई अब यो जुन चाहिँ हाम्रो निम्ति गर्वकै कुरो हो नि त, काका जस्ता हाम्रा एकजना श्रेष्ठ कलम हामी माझ हुनुहुन्छ र उहाँले निरन्तर योगदान दिइरहनु भएको छ। उहाँको प्रत्येक वर्ष एउटा न एउटा नयाँ कृति, गीत कोसेलीको रूपमा उहाँले लोकार्पण गर्दै आइरहनु भएको छ। अनि यो हाम्रो निम्ति खुसीको कुरा पनि हो। र उहाँले भारतीय नेपाली साहित्यमा भन्नपर्दा आज यो जुन चाहिँ एकदिन जंगलमा यो विद्यार्थी नाटक जुन चाहिँ आज लोकार्पण गरियो, यसको निम्ति पनि काकाका सम्पूर्ण परिवारमा हामी सबै उपस्थित सबैको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ। अनि काकाको यो जुन साहित्यिक क्षेत्र छ है, साहित्यिक क्षेत्रमा काकाको आरम्भदेखि आजसम्म साथ दिँदै आउनुहुने प्रकाशिकाको रूपमा भनौँ है काकी, यहाँलाई नाम पनि बताउन चाहन्छु है, राधा राई डोल्मी उहाँ हुनुहुन्छ, काकी हुनुहुन्छ है। काकीले जुन चाहिँ काकालाई साथ दिइरहनु भएको छ, हुन त भनिन्छ नि है प्रत्येक स्त्रीको पछाडि पुरुषको हात हुन्छ भन्छ, तर अब अहिले चाहिँ अलिकति सायद जेन्जीको युग पनि भएर होला, हाम्रा प्रत्येक पुरुषको पछाडि, प्रत्येक पुरुषको सफलताको पछाडि नारीको पनि हात हुन्छ। अनि यो कुरो चाहिँ हाम्रा काकीले एकदमै यो कुरोलाई सार्थक तुल्याउनु भएको छ। काकीलाई यसको निम्ति पनि हामी बधाई दिन चाहन्छौँ। काकीले चाहिँ अब काकाको आरम्भ यो जुन चाहिँ लेखन क्षेत्र छ त्यस आरम्भदेखि नै काकीले साथ दिनुभएको, प्रकाशिकाको रूपमा सधैँ काकी नै हुनुहुन्छ। यो पनि हाम्रो निम्ति एकदमै गर्वको कुरो। अनि काकाको छोरी है किसा, जसले अब यसरी घर परिवारमा सबैको साहित्य क्षेत्रमा साथ दिने परिवारहरू हुँदैन, कतिलाई साहित्य क्षेत्रको विषयमा थाहै हुँदैन है, गीत क्षेत्रको विषयमा थाहै हुँदैन, तर काकाको चाहिँ एकदमै परिवारको म प्रशंसा पनि गर्न चाहन्छु है। छोरी खिसाले सधैँ नै काकालाई सधैँ साथ दिइरहनु भएको छ र काकाको यो सफलतामा सम्पूर्ण परिवारको पनि एकदमै हात छ र सम्पूर्ण परिवारमा पनि हामी सबैको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ। र आजको यस जुन चाहिँ कार्यक्रममा यो कृति लोकार्पण भयो, काकाले विभिन्न विधाहरूमा कलम चलाउँदै आउनुभएको छ। गीत क्षेत्र त काकाको गीत सङ्गीतको क्षेत्र छँदैछ, काका स्वयंले पनि गीत गाउनुहुन्छ। हालैमा पनि काकाको एउटा अन्तर्वार्ता हामीले च्यानलबाट प्रसारण गरिसकेका छौँ है। त्यसमा काकाको जुन चाहिँ यो जति पनि विधाहरू छ त्यो देखेर म आफै नै छक्क परेको छु, किनभने काका स्वयंले गीत गाउनु हुँदो रहेछ भन्ने चाहिँ त्यति बेला मैले थाहा पाएँ। अनि काका स्वयंले गीत पनि रच्नुहुन्छ, गीतलाई कम्पोज पनि गर्नुहुन्छ र यसरी अब बहुप्रतिभा सम्पन्न हाम्रा स्रष्टा हुनुहुन्छ हाम्रा आदरणीय काका है। आजसम्म भारतीय नेपाली साहित्यमा काकाले उपन्यास क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ है। अनि लघु कथा सङ्ग्रह पनि उहाँले निकालिसक्नु भएको छ। यसरी नै मुक्तक, एकाङ्की है, यसरी नै संस्मरणमाथि पनि उहाँले कलम चलाउनु भएको छ। खण्ड काव्यहरू धेरै अगाडि पनि उहाँले लेखिसक्नु भएको छ। चियाबारीमाको जुन चाहिँ चर्चा थियो त्यो धेरै नै प्रसिद्धि कमाएको यो खण्डकाव्य हो चियाबारी। अनि यसरी नै नाटक, युद्धहरू है, यसरी नै एकाङ्की सङ्ग्रह, कथा सङ्ग्रह, निबन्ध सङ्ग्रह, यस्तै धेरै धेरै विधाहरूमा कलम चलाएर आज काकाले यो सफलताको खुड्किलोमा हुनुहुन्छ। र यहाँले आफ्नो जुन चाहिँ अमूल्य योगदान दिनुभएको छ विभिन्न विधाहरूमा कलम चलाउनु भएर है, आज यसैको अब फलस्वरूप यहाँले धेरै पुरस्कारहरू पनि, सम्मानहरू पनि ग्रहण गर्दै आउनुभएको छ। र यसको निम्ति काका साथै काकाका सम्पूर्ण परिवारलाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। अनि आजको यो जुन चाहिँ गीत, आज जुन चाहिँ गीत लोकार्पण भएको छ है, सायद यसलाई म्युजिक भिडियो बनाउनुहुन्छ अवश्य नै। यस गीतका सङ्गीत संयोजक हुनुहुन्छ हाम्रा आदरणीय विनय सेवा दादा, जसले आफ्नै रेकर्डिङ स्टुडियो रहेको छ है, र उहाँले आफ्नै घरमा नै अहिलेघरि रेकर्डको कामहरू गरिरहनु भएको छ। र दाइले बेसी बोल्नु हुँदैन तर काम धेरै गर्नुहुन्छ। विनय सेवाज्यूको यो सङ्गीत क्षेत्रमा धेरै नै उहाँले पनि प्रसिद्धि कमाइसक्नु भएको छ। संयोजन त धेरै गीतहरूमा गरिसक्नु भएको छ, धेरै एल्बमहरूमा गरिसक्नु भएको छ, जसलाई तपाईँहरूले हेरिसक्नु भएको छ रसास्वादन गरिसक्नु भएको छ। र आजको यस कार्यक्रममा हाम्रा सङ्गीत संयोजक विनय सेवा दादा पनि हामी माझ उपस्थित हुनुहुन्छ र दादालाई पनि यस गीतको निम्ति धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रममा हाम्रा बालिका भनौँ है, विद्यार्थी हाम्रा यसै भोटिया बस्तीबाट हुनुहुन्छ हाम्रा नानी आकृति शंकर, जसले धेरै यो गीत त एकदमै मिठो गाउनुभएको रहेछ। हुन त उहाँको हुन त यो गीत यहाँको प्रथम होला, एकदमै प्रथम गीत, तर एकदमै सफलतापूर्वक यहाँले प्रस्तुत गर्नुभएको छ।
होइन, म यहाँ
र यसको निम्ति नानी है आकृति शंकर साथै यहाँका परिवारलाई, यहाँको अभिभावक पनि यहाँ हामी माझ उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ। एकदमै भविष्यमा है उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। र यहाँ काकाकै बाहुलीबाट हाम्रा आकृति नानीलाई यो श्रद्धा अर्पण गरेका छौँ र नानीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ।
यता
अन्त्यमा यहाँहरू सबैलाई आजको यो कार्यक्रममा एउटा सक्रिय उपस्थिति दिनुभएकोमा है हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। अनि हाम्रा टिस्टा रङ्गीत च्यानलबाट ब्युरो चिफ हुनुहुन्छ है प्रवीण थामी भाइ पनि हामी माझ उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि यसरी नै हामी माझ सत्यदीप भाइले पनि हाम्रो यो काम गरिरहेको छ, यसको निम्ति हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ काकाको बाहुलीबाट हामीलाई हुन्छ काका
तिमीले लग न, तिमीले यता यता फोटो आउँदैछ।
हाम्रा सत्यदीप भाइलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ है आजको यो सम्पूर्ण कार्यक्रम कभर गरिदिएकोमा। र अन्त्यमा यहाँहरूबाट यति भन्दै म बिदा।
हाम्रो यो सुनौलो क्षणको छोटो कार्यक्रम जुन चाहिँ राखिएको थियो तर अमूल्य है, अति नै मिठासपूर्ण भयो, गौरवमय भयो है। तिनवटा अति नै अमूल्य विषयवस्तुहरूमा हाम्रो कार्यक्रम समापन हुन लागिरहेको छ। र यहाँ जति पनि आज हाम्रो साहित्यकार नन्द हाङखिमज्यूलाई जन्मदिनको हार्दिक बधाईसँगै हाम्रो के अरे च्यानलको भाइ जसले चाहिँ यो कभर गर्नुभयो सत्यदीप है, यहाँ भाइ जो पनि हुनुहुन्छ सबैलाई नै आजको आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहेँ। अनि अन्तमा चाहिँ हजुरहरूलाई फेरि एउटा मिठो भोजनको पनि आयोजन गरिएको रहेछ र तपाईँहरूले त्यसलाई ग्रहण गरेर गइदिनुहोस् भनेर म यहाँबाट आह्वान गर्न चाहेँ।
धन्यवाद।